सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो जर्मनीको सुपर मार्केटभित्र छु हैन। यो चाहिँ प्लास्टिक हो, मेरो घरबाट निस्केको यो चाहिँ प्लास्टिकको हो हैन। अनि यसको मेसिन चाहिँ यहाँ छ क्या, यो चाहिँ मेसिन हो हैन। अनि तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ मेसिन हो हैन। यो चाहिँ प्लास्टिक चाहिँ यहाँ चाहिँ जर्मनीमा चाहिँ कसरी रिसाइकल गर्छ हैन यहाँको मान्छेहरूले, because हामीसँग स्रोत र साधन छैन हैन। अनि मेन प्रब्लम भनेको चाहिँ हाम्रो देशमा मेन प्रब्लम भनेको चाहिँ तपाईहरुको के भन्दा चाहिँ हामीले यस्तो पानीको बोतल हैन चाहिँ हामीले चाहिँ पानी खाएर चाहिँ यत्तिकै यसको यो बोतलको चाहिँ यत्तिकै फालिराखेका हुन्छौँ बाटोमा, यत्तिकै के अरे हाइवेको बाटोहरूमा हामीले यत्तिकै फालिराखेका हुन्छौँ भन्दा चाहिँ यहाँ चाहिँ यो चाहिँ कस्तो भन्दा चाहिँ यो फोहोर हैन, यो चाहिँ मोहोर हो जस्तो तरिकाले चाहिँ यहाँ चाहिँ बिहेभ गरिन्छ क्या। यसलाई चाहिँ यहाँको व्यवहारमा यसरी उतारिन्छ क्या। Because हामीले यो पानी खान्छौँ हैन, पानीको लागि पैसा भन्दा नि हामीले यो प्लास्टिकको लागि चाहिँ हामीले चाहिँ पैसा तिरिरहेको हुन्छौँ क्या। Because हैन यो कति भन्दा चाहिँ 20 रुपियाँ, जुन 20 रुपियाँ 25 रुपियाँ कति लिन्छ पानीको हैन, पानीको हामीले पानी खान्छौँ हैन, तर प्लास्टिकको चाहिँ यो बट्टाको लागि हामीले पैसा तिरिरहेको हुन्छौँ क्या। यो बट्टाको रियुज हुन चाहिँ एकदमै जरुरत छ हैन, because हामीले कति धेरै त्यो गरिरहेको छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ मेसिन छ हैन, यो चाहिँ यो प्लास्टिक रिसाइकल मेसिन हो हैन। यहाँ अर्को मान्छेले पनि गरिरहनु भएको छ। अनि कस्तो भन्दा चाहिँ यहाँ चाहिँ पैसा आउँछ के, यसरी यसलाई हामीले इन्सर्ट गरेपछि यो चाहिँ यसरी यहाँ चाहिँ पैसा काउन्ट हुन सुरु हुन्छ हैन। अनि त्यसपछि गएर यो चाहिँ जुसको बोतल हो। अनि त्यसपछि गएर यो लिँदैन रहेछ, दास नेम निक्स अब यसले चाहिँ लिँदैन रहेछ हैन। अनि त्यसपछि गएर अनि यसले नलिने चाहिँ यसले यहीँ त्यो गर्छ के। Bisschen weitergehen, so muss ich alles zeigen, natürlich. Ja. यो चाहिँ यसरी हैन, यो चाहिँ यसरी यो मेसिनभित्र चाहिँ यसलाई चाहिँ इन्सर्ट गरिदिन्छ हैन। अनि त्यसपछि गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ पैसा चाहिँ यता लेखिरहेको छ क्या यसले चाहिँ। अनि यो चाहिँ कोका कोलाको यो बोतल हैन, हामी त्यसमा यतिकै फाल्नुहुन्छ हैन। अनि त्यसपछि गएर हामीसँग त्यो पनि छैन, हामीसँग यस्तो मेसिनहरू पनि छैन, स्रोत र साधन पनि छैन, म त्यो कुरा बुझ्छु हैन। अनि यो लिँदैन रहेछ उसले, यो लिँदैन रहेछ, अलरेडी यस्तो गर्छ हैन। अनि त्यसपछि गएर अनि यो पनि लिँदैन रहेछ। अनि त्यसपछि गएर यहाँ देख्न सक्नुहुन्छ पैसाको काउन्ट चाहिँ यहाँ चाहिँ यसरी लेखिरहेको छ कि हाम्रो देश, मैले भन्न खोजेको के भने हाम्रो देशमा पनि हैन ठाउँ ठाउँमा यस्तो मेसिन भइदिएको भए चाहिँ हैन चाहिँ धेरै राम्रो हुन्थ्यो क्या, धेरै राम्रो हुन्थ्यो, केही हदसम्म भए पनि चाहिँ त्यो हुन्थ्यो हैन। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ मैले यो के भयो विजो निम्निक्सास
Entschuldigung. Nein, geht.
यो उल्टो साइडबाट सो side
Geht, ja, geht.
Nein, das nimmt nichts. Ich weiß nicht wieso. कुनै कुनै चाहिँ हैन यिनीहरूले यो उ गरिदिन्छ हैन, मेसिनले पनि फल गरिदिन्छ हैन। अनि त्यसपछि गएर अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4.75 भनेको तपाईँको यो पनि लिएन, यो लियो, कुनै लिन्छ कुनै लिँदैन हैन। यो चाहिँ यो कोका कोलाको ऊ हो हैन। अनि यो किन लिएन भन्ने कुरा हो। अनि त्यसपछि गएर कुनै यसले चाहिँ मेसिनले पनि धेरै शङ्का गर्छ यहाँ चाहिँ हैन, यो लिँदैन। अनि त्यसपछि गएर यो यस्तो छ हैन, यस्तो छ यसको चाहिँ, यो चाहिँ हैन एकदमै ऊ छ कि यसको चाहिँ यो जुसको बोतलहरू कुनै लिन्छ कुनै लिँदैन हैन। अनि यो धेरै बनाउन्जेलसम्म यो भिडियो लामो हुन्छ, त्यसको लागि चाहिँ यसरी चाहिँ हैन हामीले चाहिँ घरमा प्लास्टिकको तपाईँको प्लास्टिकको बोतलहरू चाहिँ यसरी जम्मा गरेर राख्ने हैन। अनि त्यसपछि गएर यहाँ अलरेडी पैसा यसले चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले पैसा दिइसक्यो होइन, मेसिनले पैसा दिइसक्यो। तपाईँको 6 युरो you can C होइन, 6 युरो पैसा चाहिँ यसले चाहिँ दिइसक्यो के भन्दा चाहिँ यस्तो खालको मेसिन भयो भन्दा चाहिँ तपाईँले मान्छेले फोहोर पनि गर्थेन होइन। सरकारले यस्तो कुराहरू चाहिँ ठाउँ ठाउँमा एटलिस्ट होइन बोतलहरू चाहिँ राख्दैन, एकदमै जरुरत। बोतलको जुन यो उ गर्ने मेसिनहरू, सेन्सर गर्ने मेसिनहरू हुन्छ होइन, यस्तो चाहिँ एकदमै राख्न जरुरत छ। किन भन्दा चाहिँ हाम्रो देश हाम्रो ऊ चाहिँ होइन चाहिँ धेरै ऊ छ क्या, धेरै त्यो धेरै पछाडि छौँ हामी यस्तो सरसफाइको कुरादेखि लिएर। अनि त्यसपछि गएर हामीले प्रत्येक हप्ता चाहिँ के अरे सरसफाइ प्रोग्राम लिएर आइरहेको छ। त्यसमा चाहिँ धेरैभन्दा धेरै यस्तो यो प्लास्टिकको बोतलहरू मान्छेहरूले पानी खाएर चाहिँ प्लास्टिकको बोतल यतिकै फालिरहनु भएको छ होइन, त्यो चाहिँ एकदमै रङ हो भनेर भन्न चाहन्छु म चाहिँ। अनि प्लस तपाईँहरूले चाहिँ यो यस्तो मेसिन नभए पनि एटलिस्ट तपाईँहरूले कबाडी दाई जो हुनुहुन्छ होइन, आफ्नो नजिक जो कबाडी दाईहरू हुनुहुन्छ अनि उहाँहरूलाई तपाईँले त्यो उपलब्ध गराउन सक्नुहुन्छ कि उहाँहरूलाई दिन सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। अथवा चाहिँ प्लास्टिक सम्बन्धी काम गर्ने जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर अथवा चाहिँ होइन मसँगै कन्ट्याक्ट तपाईँहरूले फेसबुकमा चाहिँ म्यासेज गरेर आशिकाजी यति धेरै प्लास्टिकको बोतल हामीले जम्मा गरेको छौँ, अब यसलाई के गर्ने भनेर तपाईँहरूले मलाई त्यो गर्न सक्नुहुन्छ। तर होइन प्लास्टिकको बोतल जहीँ तहीँ फालेर प्लिज होइन त्यो प्लास्टिकको बोतल फालेर हराभरा नबनाउनु होला, that's very रङ होइन। अनि त्यो भनेर म भन्न चाहन्छु। र म छिटै मेरो यहाँ पर्सनल कामले गर्दाखेरि खास फोहोर म्यानेजमेन्टको लागि भनेर आएको हो, तर म केही कामले गर्दाखेरि म अल्झेर होइन दसैँ र तिहारपछि मात्रै चाहिँ यो हाम्रो देशमा म फर्किँदैछु भनेर म भन्न चाहन्छु। र सबैजनालाई thank you very much होइन। अनि यहाँ डिस्टर्ब पनि भइसक्यो मान्छेहरूलाई यहाँ मेसिनमा म आएर बोल्दाखेरि। यहाँ दुईवटा मेसिन छ, यहाँ त you can C होइन, यहाँ र यहाँ यस्तो खालको मेसिन दुईवटा राखिदिएको छ होइन। अनि त्यसपछि गएर अनि यहाँ अलरेडी तपाईँहरूलाई मैले सबै कुराहरू देखाइसकेँ कसरी हाल्ने त्यो गर्ने भनेर होइन। यस्तो खालको चाहिँ हाम्रो के अरे हाम्रो सरकारले चाहिँ यस्तो खालको मेसिनहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु भयो भने केही हदसम्म भए पनि सफा हुन्छ नेपाल भनेर मैले चाहिँ सोचेको छु। सबैजनालाई thank you very much र thank you very much फेरि।